प्रभु तपाईहरूसँग होऊन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, यी कुरा भनिएको तिमीहरूले सुनेका छौ। तिमी आफ्ना छिमेकीलाई प्रेम गर्नेछौ, तर शत्रुलाई घृणा गरे हुन्छ। म त तिमीहरूलाई भन्छु, आफ्ना शत्रुलाई प्रेम गर, सताउनेहरूको निम्ति प्रार्थना गर। त्यसो गरे स्वर्ग निवासी तिम्रा पिताको पुत्र बन्नेछौ। उहाँले दुष्ट र असल दुवैमाथि आफ्ना सूर्य उदय गराउनुहुन्छ, सत्कर्मी र कुकर्मी दुवैमाथि आफ्नो वृष्टि वर्षाउनुहुन्छ। तिमीहरूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गरे के इनाम पाउला र? त्यसो त भन्सारेहरूले पनि गर्दैनन् र? आफ्ना दाजुभाइलाई मात्र प्रणाम गरे के बर्ता गर्यौ र? त्यसो त अन्य धर्मीहरूले पनि गर्दैनन् र? तिम्रा स्वर्ग निवासी पिता सिद्ध भए झैँ तिमीहरू सिद्ध हुनुपर्छ। प्रभुको सुसमाचार। सम्पूर्णमा ख्रिस्ती अभिवादन अनि सबैलाई जेसुकी बढाई। हामी अहिले चालिसाको पहिलो सप्ताहमा छौँ अनि यस पवित्र समयमा हामी परमेश्वरको दया, क्षमा अनि अनुकम्पा अनुभव गरेर हामीले अनुभव गरेका यी सबै कुराहरू एकअर्कामा प्रकट गर्नु अनि एकअर्कामा साक्षी बन्नुको लागि यो पवित्र समय पाएका छौँ। अनि आजको सुसमाचारमा यीशुले विशेष गरेर क्षमाको बारेमा तपाईँ र हामीलाई सिकाउनुहुन्छ। अनि प्रत्येक ख्रिस्ट भक्तहरू यो क्षमाको विषय लिएर चाहिँ हामी अरू जातिभन्दा एक्स्ट्रा माइल अगाडि हिँडेर हामीले यो क्षमाको साक्षी बन्न तपाईँ र हामीलाई आह्वान गरिरहनु भएको छ। तपाईँ र हामीले जानेका कुरा हो, सिस्टर रानी मरिया जो मध्य प्रदेशको इन्दौर भन्ने ठाउँमा उहाँ गरिबहरूको सेवा गर्दै गर्दाखेरि, गरिबहरूलाई शिक्षा दिँदै गर्दाखेरि एकजना व्यक्ति समन्दर सिंह, जसले उहाँको प्राण घातक हत्या गरेका थिए। अनि समाचार सूत्र अनुसार उहाँको शरीरमा 54वटा घाउ अनि 54 पल्ट उहाँको शरीरमा छुरी घुसाएर उहाँको हत्या गरेको कुरा हामी जान्दछौँ। अब यस्तो समयमा तपाईँको परिवारको सदस्यहरू हो भने तपाईँहरू के गर्नुहुन्थ्यो होला? तर हामी अलिकति सिस्टर रानी मरियाको परिवारलाई हेरौँ, उहाँहरूको क्षमाको शक्तिलाई हेरौँ, उहाँको अनुग्रहको शक्तिलाई हेरौँ। जब समन्दर सिंह सिस्टरको हत्या गरिसकेपछि उहाँलाई पक्रा गरियो अनि जेलमा लगाइयो, त्यस समय उहाँका परिवार, उहाँका दिदीबहिनीहरूले जेलमा गएर उहाँलाई क्षमा, पूर्ण क्षमा दिएको अनि आफ्नै दाजुभाइ सरह उहाँहरूले एउटा आत्मीयतामा राखेर विशेष गरेर राखीको दिन राखी दिएर आफ्नो दाजुभाइ मानिलिएको अनि इभन उहाँको छुटकाराको लागि, रिहाईको लागि निवेदन पत्र चढाएको कुरा तपाईँ र हामीले छर्लङ्गसँग सुनेका छौँ। अनि यो दया देख्दाखेरि, यो क्षमा देख्दाखेरि आज विशेष गरेर संसारहरू छक्क परे, यो इसाईहरूलाई कहाँबाट यो क्षमाको शक्ति आउँछ, यो इसाईहरूलाई कहाँबाट चाहिँ प्रेमको शक्ति आउँछ, कसरी चाहिँ यिनीहरूलाई आँट आउँछ भन्दाखेरि यसको आँट चाहिँ, यसको स्रोत, यसको मन्त्र चाहिँ आजको सुसमाचार जुन तपाईँ र हामीले सुनिरहेको छौँ, त्यहाँनिर यीशु ख्रीष्टले भन्नुभएको छ, म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, सताउनेहरूको निम्ति प्रार्थना गर, त्यसो गरे स्वर्ग निवासी तिम्रा पिताको पुत्र तिमी बन्नेछौ भनेर भन्नुभएको छ मुक्तिदाता येशू ख्रीष्टले। यही नै हो त्यो परिवारको आँट। अनि जब आँट पाए उनीहरूले, जब समन्दर सिंहले यसको क्षमाको अनुभव गरे, जब समन्दर सिंहले त्यो परिवारको प्रेमको अनुभव गरे, अनि 4 नोभेम्बर 2017 जब सिस्टर रानी मरियालाई धन्य घोषित गरिँदाखेरि समन्दर सिंह पनि त्यस परिवारसँग उपस्थित थिए। अनि अझै पनि समन्दर सिंह एउटा त्यो सिस्टर रानी मरियाको एउटा परिवारले गर्दाखेरि एउटा परिवारको सदस्य भएर जिरहेका छन् भन्ने तपाईँ र हामीले छर्लङ्ग सुनिरहेका छन्। म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर। उहाँले यो कुरा चाहिँ मुखले भनेर मात्र होइन, तर उहाँले आफूले गरेर यीशु ख्रीष्टले देखाउनु भएको छ। उहाँले आफूलाई थुक्ने, आफूलाई सतावट दिने, आफूलाई तिरस्कार दिने, आफूलाई सराप्ने, उहाँले सबैजनालाई क्रुसबाट उहाँले आफ्नो पिताबाट उहाँले क्षमा मागेर यो कुरा पनि प्रकट गर्नुभएको छ। मेरा प्यारा ख्रिस्ट भक्तहरू, विशेष गरेर यो चालिसाको समयमा यस्ता धेरै जनहरू होला जसले आज तपाईँ र हाम्रो क्षमा, प्रेम र दयाको अपेक्षामा बस्नेहरू हुनसक्छ। तपाईँ र हाम्रो परिवारको सदस्यहरूमा हुनसक्छ तपाईँ र हाम्रो मण्डलीमा, हुनसक्छ तपाईँ र हाम्रो समाजमा मनमुटाउ भएर क्षमा दिन र क्षमा माग्न नसकेर उकुस मुकुस भएर बसिरहेको समयमा आज के यो परमेश्वरको वचन तपाईँ र हाम्रो लागि एउटा क्षमाको मन्त्र भएर आएका छन्? यदि आएका छैनन् भने यो ख्रीष्टको वचनलाई, क्षमालाई अनि उहाँको प्रेमलाई अनुकरण गर्दै यो पवित्र समयलाई अँगालौँ अनि उहाँको क्षमाको साक्षी बनाऔँ। आमेन।